अथ हेमन्त विचार गर्दा गर्दै खुसी साथ शरत सौन्दर्य वर्णन हेमन्तले खिचिहाल्यो कविको लेखनी कन। भारी बोकेर जाडाको टाढाको बटुवा सरी हिमदन्तु र हेमन्त आयो मैलोपना धरी। मैलो दुर्गुणको थैलो त्यो हेमन्त भयङ्कर, देखेर डरले भागी शरद बाला निरन्तर। हेमन्त डाकिनी तुल्य लोक ठाडै कठ्याउँछ, झल्कने हिमधाराले जो जो पायो अठ्याउँछ। घसी भस्म तुसाराको कुइराको लटाधरी धुम्मिएको छ हेमन्त अवधूतै बराबरी। अठ्याउने हिमै चिम्टा मौकामा छनछनाउँछ, जहाँ पनि धुवाधार धुनी घोर जगाउँछ। जहाँ पनि धुवाधार धुनी घोर जगाउँछ, जहाँ पनि धुवाधार धुनी घोर जगाउँछ। परालको नलै मैला उसको छ बगम्बर, माला कटकटाकार दन्तको फेर छ सुन्दर। गेरु रङ्गी फलानम र सुन्तला किपका रुख, फुस्रा हेमन्त बाबाका चेला झैँ छन् ती सन्मुख। नयनानन्दका साथै रसनानन्ददायक, फलहरूको कुनै छैन सुन्तला तुल्य लायक। सुन्तला छन् फिलिङ्गा झैँ फुस्स हुस्सु धुवाँ सरी, बिना आगो पनि झल्क्यो धुनीको दिव्य माधुरी। कुहिरो बढ्दै आयो शान्ति शोभा सबै हरी, जीवका मनमा मानु भोगको तिर्सना सरी। बिहानी पखको राति शीतको कुहिरासित, अनौठाको मित्यारी छ रुने हाँस्ने क्रमैसित। छुट्याई औलको सीमा काठो लागि वरिपरि, पहिले कुहिरो बस्छ तन्केको पगरी सरे। त्योदेखि उसको मित्र शीत ओहिरिन थाल्दछ, तत्कालै कुहिरो सोझै फाँटमा फाल हाल्दछ। त्यो माथिबाट देखिन्छ सबेरै टम्म फाँटमा, फट्की रास लगाएको रुवाको दिव्य ठाँटमा। लमतन्न भई निदाएको बडो आनन्दमा परी, औँलाको प्रतिमा तुल्य कुहिरो हुन्छ त्यो घरी। बाल सूर्य प्रभाले त्यो फुस्स फुस्कन्छ सुस्तरी, व्युत्थान कलनाद्वारा संयमीको मनैसरी। विचार गर्दा उसको न रेखा छ न रङ्ग छ, ब्रह्ममा विश्व झैँ खाली भ्रान्तिको त्यो तरङ्ग छ। भित्र अत्यन्त निस्सार फुस्स आकार बाहिर, माया जन्जाल झैँ हुस्सु लटारिन्छ सबैतिर। शीतरेखा जमेको छ उसमा भित्र बेसरी, सङ्कल्प शक्तिका साथ संसार महिमा सरी। सङ्कल्प शक्तिका साथ संसार महिमा सरी। चोटा कोठा सबै चाली पुग्छ सुस्तै सबैतिर, हुस्सु भए पनि नाम काम हुस्सु कहाँ छ र। चोटा कोठा सबै चाली पुग्छ सुस्तै सबैतिर, हुस्सु भए पनि नाम काम हुस्सु कहाँ छ र। विचित्र जादुगरका जादुको शक्तिले सरी, एकै डल्लो गरिदिन्छ उसले दृष्टिमा धुरी। कुहिराको कडा पर्दा लर्कँदा त्यो सबैतिर, दृष्टिको ज्योति जाँदैन बित्ता भर पनि पर। न पक्षीको कुनै शब्द न प्रभा दिननाथको, भेद छुट्याउनै गाह्रो रातको र प्रभातको। देवी प्रकृतिको दिव्य प्रातःकालीन गौरव, हुस्सु रूपमा मैला थैलामा बन्द भो सब। हुस्सु प्रकृतिको लामो गर्भाशय समान छ, उसमा कर्म बाधाको सबैमा एक भान छ। दिशा यो विदिशा यो हो भन्ने भेद पनि गयो, मानु समसमाकार लय लीला खडा भयो। सबेरै दैव कन्याले बढारी स्वर्ग मन्दिर, फाले छन् कि यता मैलो हुस्सु रूप कसिङ्गर। न मेघ हो न हो पानी, न धुवाँ हो न बाफ हो, बिहानै ढुस्सिने त्यस्तो नजाने कुन पाप हो। आहा, न मेघ हो न हो पानी, न धुवाँ हो न बाफ हो, बिहानै ढुस्सिने त्यस्तो नजाने कुन पाप हो। मैलो विषय तृष्णामा मुक्तिको महिमा सरी, कुइरामा विपत्ता भो श्री सूर्योदयको घरी। निद्राले चेतना जस्तै हुस्सुले दृष्टिको गति साह्रै गुटुमुटु पार्यो देखिँदैन यताउति। कुइरामा कठै काग घुम्छन् अन्योलमा परी, मायाले मुक्तिको मार्ग बिर्सेका विषयी सरी। आधा हिलामा लत्रेको पद्मका फूलको सरी, कुइरामा दब्यो आधा दिनको कान्ति माधुरी। हेमन्त सिन्धुमा घुम्दा कुहिरो रूप मन्दर, जगतै कछुवा बन्छ खुम्च्याई अङ्ग जर्जर। जगतै कछुवा बन्छ खुम्च्याई अङ्ग जर्जर। त्यही मन्थनका छिर्का तुषाराको स्वरूपमा बर्र बर्र सबैतर्फ वर्षेका हुन् कि विश्वमा। कम्ती भयो भने मैत्री शीतको कुइरासित तुसारो जोरले हाँस्छ खितका छोडेर खितखित। बेलुका सुत्दा अर्कै रङ्गमा सब सृष्टि छ, बिहान उठ्दा अर्कै सेताम्य हिमवृष्टि छ। साना परालमा छाना तुसारो थुप्रिँदा महा सिंहमरमरका जस्तै मजाका देखिने आहा। छोपिएकी तुसारोले देखिन्छिन् भूमि यो घरी, कुनै कपास झैँ सेतै फुलेकी बुढिया सरी। ठन्डीका डरले सेतो मण्डीमा भई गुटुमुटु, निदले पृथ्वी देवी बनी छन् कि लुटुपुटु। खात हो वा तुसाराको यदवा दुःख प्रपात हो, फुस्रा हेमन्तको यदवा फुस्रो दुस्सहलात हो। तुसाराका तिखा सेता काँडा हान्दै पछिल्तिर, रात्रि दुम्सी घुस्यो यदवा पश्चिमाद्रि गुफातिर। हेर्दा तुसारो राम्रो छ कुल्चँदा र समाउँदा, कक्रक्क पारी तत्कालै सातो हर्दछ सर्वदा। काठिएर सदा रुन्छन् सारा वृक्ष लताहरू, शीतका रूपमा आँसु चुहाएर धुरु धुरु। लता वृक्ष तुसाराले सब पार्यो थिलो थिलो, जिङ्ग्रिङ्ग वन देखिन्छ शोभा शून्य उराठिलो। पक्षी कठै पखेटाको तुसारो टकटक्याउन चाहन्छन् काठिएका छन् सक्दैनन् फटफटाउन। न चराको कतै रङ्ग न कतै पुष्प पल्लव, तुसारामा डुब्यो सारा वनको महिमा सब। हरायो शीतका मारे वृक्षको बढ्ने गति, अठ्याएपछि अर्काले कसको हुन्छ उन्नति। हरायो शीतका मारे वृक्षको बढ्ने गति, अठ्याएपछि अर्काले कसको हुन्छ उन्नति। अठ्याएपछि अर्काले कसको हुन्छ उन्नति। देखिए तुहना कान्त, देखिए तुहिना क्रान्त, तुहिन असिना तुसारो। देखिए तुहिना क्रान्त लता वृक्ष वनस्पति, आलस्यले अठ्याएका जाति जस्तै हतद्युते। जराले जीवको दिव्य यौवन ज्योति झैँ सब दबायो शीतधाराले शरदको पुष्प गौरव। घुम्टो हालेर हुस्सुको शीतधारा चुहाउँदै बिहानमा अँध्यारी भई रुन्छिन् प्रकृति नै सधैँ। हात गोडा सबै बाँधी झोक्रिन्छ जगतै सब, हुस्सुका माझमा फुस्स हुन्छ कर्तव्य गौरव। दिन हेमन्तका साह्रै खिएका छन् कठैबरी, धर्मभीरु दयापूर्ण निर्लोभी सज्जनै सरी। बारुलाले सरी हरदम ठन्डीले उग्र चिल्दछ, बारुलाले सरी हरदम ठन्डीले उग्र चिल्दछ। भाग्यले औषधि तुल्य पहार तर मिल्दछ। गदगदाकार भई बस्छ दुनियाँ सब घाममा, योगारूढ महात्मा झैँ दिव्य कैवल्य धाममा। जस्तो पहाडमा प्रेम दुनियाँको चहालमा, उत्तिको प्रेम के होला अन्त यो सृष्टि जालमा। पहाड रूप यो दिव्य शीत संहार साधन, ठुला साना सबैलाई जीवनीको ठुलो धन। लिँदा लिँदैमा स्वर्गीय शान्ति पहाडमा बसी, खडा हुन्छ कडा काली तत्कालै रात्रि राक्षसी। निस्की कलमुखी रात्रि जहाँ शूर्पणखासरी, जानकी पद्मिनीलाई वहाँ बाधा कठैबरी। रामात्मा रविले रात्रि राक्षसीको चुरी फुरी, पहाड खड्गले हार्दा चल्यो अर्कै कडाहुरी। फाँडिए कण्टक प्राय बढेका खरदूषण, पियारो भोजन स्थान रह्यो अधम रावण।
पियारो भोजन स्थान रह्यो अधम रावण। रात्रि शूर्पणखा काले अँध्यारो मुख लाउँदै हिमरावणका साथ गर्छे मानु कुरा रुँदै। हिमरावणका साथ गर्छे मानु कुरा रुँदै। फिजारेकी छ उसले जगल्टा अन्धकारका, शीतला रूपमा हरदम खसाल्छे आँसुका ढिका। मेघनाद छँदै छैन पञ्चाई र विभीषण, रात्रि शूर्पणखाले त्यो जगाई हिमरावण। पछारिँदामा त्यो रात्रि राक्षसी आयो तो दरी, धेरै नै थिचिए राम्रा उज्याला दिनका घरी। देखिने बित्तिकै झट्ट दबिन्छ दिन माधुरी, दरिद्रको क्षणस्थायी मनको मनसुबासरी। उनै सूर्य उनै पृथ्वी उही छ किरणावली, कालको गतिले गर्दा राप किन्तु अलि अलि। फर्काउँछ सिधा पीठ दुनियाँ सूर्य सम्मुख, हेरला को कठै मन्द गिरेका मित्रको मुख। हेरला को कठै मन्द गिरेका मित्रको मुख। तेजस्विता भएदेखि सूर्यमा केही अलिकति, शीतले यसरी लोक काँप्दो कहाँ यति। परेछ शीत सम्बन्धी सूर्यलाई पनि पिर, नत्र त्यसरी सोझिन्थे किन अग्नि भएतिर। राम झैँ रवि जानाले कोल्टामा मन्द भइकन, जानकी पद्मिनी हर्न खडा भो हिमरावण। बेहोस भई ढलिहाली पद्मिनी विकलाकृति, होसमा किन घुस्रन्थी अर्काका काखमा सती। दुष्टले पद्मिनी कान्ता हर्नाले विरहातुर, दोस्रो रामसरी सूर्य बने मालिन्य मन्दिर। समातेर धनुराशि रामरूप दिवाकर, सीतातुर हुँदै ज्यादा जाँदैछन् कि उँधोतिर। यता उता बढ्यो जाडो थाल्यो त्यो हिम वर्षण, बिलायो कमल श्रेणी पुगे श्री सूर्य दक्षिण। दुःख दुर्भाग्यको धारो ठण्डीका उग्र रूपमा, खनिदो छ कठै राति लगातार गरिबमा। दुःख दुर्भाग्यको धारो ठण्डीका उग्र रूपमा, खनिदो छ कठै राति लगातार गरिबमा। दुखीका दुःखको याद भएदेखि अलिकति, दैवले सब उल्टन्थ्यो तत्कालै सृष्टि पद्धति। दुखी गरिबका लेखा नखदेखि शिखा तक, चरचरी चिरने पापी हेमन्तै घोर नारक। रातमा घुस्रँदा शीत दुखीका भित्र हातमा, दाँतको झगडा हुन्छ को जाने कुन बातमा। कन्था बिकामका भद्दा थाङ्नामा मस्त भइकन, हालका कविजी जस्तै लागे गरिब खुम्चिन। कालो तरङ्ग सङ्कीर्ण दहजै पान्थको मन, फोरी नयनको बाँध लाग्यो साह्रै छचल्किन। घडी तुल्य पला लाग्छन् वर्ष तुल्य घडी सब, दुखी दारा किटी भोग्छन् रातको शीत गौरव। खुम्च्याउँछन् सबैलाई काला दीर्घ विभावरी, कठै घोर विद्याका गरुङ्गा गठरी सरे। जुन रात विषय हुन्छ दुखीको प्राण संशय, सुखीलाई उनै रात सुधाका लहरीमय। सुखीका सुखको साक्षी दुखीको दुःख वर्धन, झुल्कन्छ रातमा भुल्का फुलाई खुब गर्दन। दुखी कौरव झैँ खिन्न सुखी पाण्डव झैँ धनी, हेर्दछन् द्रौपदी चिरतुल्य हेमन्त यामिनी। पोखरीमा बिलाएकी देखी कुमुदिनी कन, लागे कुमुदिनी नाथ करुणा बस पगलन। फिका देखिन्छ अत्यन्त पद्मले शून्य पोखरी, जुवामा धन फालेका जुवाडेको मुखै सरे। पद्मको रसका प्रेमी मदमत्त मधुव्रत, घुम्न थाले अगेरीका फुलमा दुःख कर्षित। कहाँ बेली कहाँ चम्पा कहाँ मन्दार पाटल, कालले गनियो खाली फुलमा तुच्छ धुरसुल। कहाँ बेली कहाँ चम्पा कहाँ मन्दार पाटल, कालले गनियो खाली फुलमा तुच्छ धुरसुल। कालले गनियो खाली फुलमा तुच्छ धुरसुल। शीतले फुलका साना बगैँचाका बुटाहरू, परलोक भए धेरै रुन्छन् थोरै धुरु धुरु।
रसधारा चुसी सारा तुषाराले वनस्थली, गरायो नि रसाकारा छैन केही झिलिमिली। पुष्प पल्लवको शोभा नभएको बनै सब, बन्यो स्वाधीनता रत्न फालेको दास झैँ अब। गलेकी हिम वर्षाले बलेकी तपले अति, गौरी झैँ कलिला साना प्याउली छन् कता कति। देखिन्छ वनमा एउटा फुलेको लोदहालमा, सिद्धि सम्पत्तिले पूर्ण योगी झैँ विश्वजालमा। लेखबाट झर्यो सारा विवेकी क्रौञ्चको गण, देशकालज्ञले लिन्थ्यो कूपमण्डु कता किन। खलामा धानको दाई गर्न थाले धमाधम, दुखीको पसिना पूर्ण फल्यो सारा परिश्रम। त्यो बेला ती दहेराको आनन्दी रङ्ग देख्दा चित्तले दङ्ग भई भन्छ यही हेमन्त रहोस् सदा। मिहेमा धानको झुप्पा घुम्दछन् गोरु धानमा, दहेरा धान वैरन्छन् मस्त छन् सब धानमा। म भन्थे हिममा राम्रा बुट्टा मै भर्दछु भनी, भित्रदेखि महाबुट्टा बन्द भो टक्क लेखनी। म भन्थे हिममा राम्रा बुट्टा मै भर्दछु भनी, भित्रदेखि महाबुट्टा बन्द भो टक्क लेखनी। प्रथम ऋतु नराम्रै हुन्छ हेमन्त खास, अझ उस ऋतुमाथि यो छ काव्योपहास। अब गुण सब छानी गर्नुहोस् दृष्टिपात, भनी सबसँग बिन्ती गर्छ यो लेखनाथ। भनी सबसँग बिन्ती गर्छ यो लेखनाथ। इति हेमन्त विचार।